मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा कीर्तिपुर नगरपालिकाको प्रमुखमा सरसफाई अभियन्ता राजमान मानवले दिएको उम्मेदवारीले चर्चा पाएको छ। चर्चासँगै उनको उम्मेदवारीले तरङ्ग पनि ल्याएको छ। राजमान विगत 15 वर्षदेखि नगर सरसफाई अभियानका स्वयंसेवी हुन्। उनी नेवार समुदायको गुठी प्रणालीमा आधारित लहना रेस्टुरेन्टका प्रबन्ध निर्देशक पनि हुन्। राजमान कीर्तिपुर नगरपालिका वडा नम्बर 1 का बासिन्दा हुन्। विगतमा एमाले पृष्ठभूमिका मानव हाल कुनै दलमा आबद्ध छैनन्। सरसफाई कार्यक्रम मार्फत कीर्तिपुरका सबै बासिन्दाले आफूलाई चिनेको उनले दावी गरेका छन्। मानवलाई धरानका मेयर हर्क साम्पाङले समेत समर्थन गरेका छन्। कीर्तिपुरलाई पार्टीको गढबाट जनताको गढ बनाउन मेयरको उम्मेदवार बन्न लागेको विचार उनले राखेका छन्। सबै दलहरू मिलेर आए पनि पराजित गर्ने उनको दावी छ। गत स्थानीय निर्वाचनमा कीर्तिपुरका 4वटा वडामा स्वतन्त्र उम्मेदवारले जितेका थिए। तीमध्ये 2वटा वडामा उपनिर्वाचन हुँदैछ। दुवै वडाध्यक्षको पनि निधन भएको थियो। कीर्तिपुरमा गैरदलीय स्वतन्त्र उम्मेदवारलाई मत दिने भावना विस्तार भइरहेको स्थानीयहरूको भनाइ छ। स्वतन्त्र उम्मेदवारी दिने र गैरदलीय उम्मेदवारलाई सहयोग गर्ने बढ्दो भावनाले राजनीतिक दलहरू भने तनावमा देखिएका छन्। कीर्तिपुरका लागि एमाले र माओवादीले मेयरको उम्मेदवार टुङ्गो लगाइसकेका छन्। एमालेबाट डाक्टर सुरेन्द्र मानन्धर र माओवादीबाट प्राध्यापक डाक्टर शिवशरण महर्जन उम्मेदवार हुनेछन्। गत स्थानीय तहको निर्वाचनमा काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ, धनगढीमा गोपी हमालको विजयले गैरदलीय भावना विस्तार हुन थालेको थियो। यसपटकको उपनिर्वाचनमा पनि स्वतन्त्र उम्मेदवार थपिने क्रम बढ्दो छ। स्थानीय तहमा गैरदलीय भावना विस्तार हुनुका थुप्रै वस्तुगत कारण छन्। मूलत दलहरूको उम्मेदवार छनौटमा कार्यकर्ता र मतदाताको भावनालाई बेवास्ता गर्ने गरेका छन्। प्रभावशाली र जनप्रिय व्यक्तिलाई पन्छाउने, नेताको चाकरी गर्ने, गुट निकटलाई टिकट दिने, साथै धनाढ्यले टिकट किन्ने गरेका धेरै उदाहरणहरू छन्। यस्ता प्रवृत्तिले मतदातालाई रुष्ट बनाएको छ। यस प्रकारको पार्टी उम्मेदवार छनौट प्रक्रियाले मतदाता निराश हुने गरेका छन्। स्थानीय लोकतन्त्र कमजोर हुने र तल्लो तहमै केन्द्रीय शीर्ष नेताको गुट वर्चस्व कायम हुने गरेको छ। साथै राष्ट्रिय राजनीतिमा दल र शीर्ष नेताप्रति बढ्दो वितृष्णाले पनि गैरदलीय भावनाको विस्तार भएको देखिन्छ। दलीय उम्मेदवारीबाट जितेका पदाधिकारीले निर्वाचनमा आफूलाई सहयोग नगरेका मतदाताप्रति पूर्वाग्रह राख्ने, बजेट विनियोजन गर्दा दलीय स्वार्थ हाबी हुने जस्ता कमजोरी पनि देखाएका छन्। गत निर्वाचनमा कीर्तिपुरको मेयर पद काङ्ग्रेसले जितेको थियो। दोस्रो स्थानमा एमाले र तेस्रो स्थानमा माओवादीका उम्मेदवारले मत ल्याएका थिए।